हिजो थियो त्यो चाबी चाहिँ रातिको आएर 11 बजी अर्को लाएर गयो अरे क्या,
फेरेर अनिखेर गएका रहेछन्। चाबी चाहिँ थाहा
कसले लाग्यो भन्ने कुरा थाहा
थाहा छैन।
छैन कसैलाई।
गर्नु पर्यो, तपाईँहरू आउनु पर्यो, अरू मान्छे आउनु पर्यो। त्यसको लागि यो त्यसलाई चाबी हरायो, भेटिएन। त्यो चाबी हुने मान्छेलाई सम्पर्कमा आउन भन्दा पनि सम्पर्कमा आउनु भएन, होइन। अनि यो नयाँ चाबी लगाएको। मेयर साहबले मसँग बोलेको यहाँ हुनु हुँदैन भन्ने कुरा, अन्यत्र सार्नुपर्छ भन्ने कुरा, बुझ्नु भएन।
ए होइन, उहाँले त
अहिले यहाँ पब्लिकको भर्सन आइसकेपछि उहाँले बोली चेन्ज गरे।
भनेपछि हजुरसँग चाहिँ बसेर छलफल गर्दा चाहिँ उहाँले यहाँ बन्दैन भन्नुभएको तपाईँलाई?
हो त, यहाँ
आखिर तपाईँहरूले चाहेको पनि धरानकै विकास, जनताकै विकास होइन, मेयरज्यूले पनि चाहनुभएको जनताकै विकास, धरानकै विकास होइन, तपाईँहरू केमा नमिले यहाँ?
अरे होइन। तर उहाँले चाहिँ दुई तर विकास पनि त विकास के कस्तो खालको विकास चाहिएको त? उहाँले नियम विधि प्रक्रिया चाहिँ नि यी श्रमदानका नाममा चाहिँ नि डोर हाजिर उठाएर चाहिँ नि बचाउने खालको हो कि त्यस्तो खालको विकास त भएन त। अब यो पाठशाला बनाएको छ, यहाँभित्र छिर्यो भने मान्छे पाकेर मर्छ।
यो त एसीहरू राख्नु बाँकी छ नि त।
यत्रो एसी, त्यत्रो एसी ल्याउँदा पनि एसीले पनि धानेन। अब
कोही चाबी खोलिदिने, चाबी खोलिदिनु त, खोलिदिनु त।
चाबी खोल्नु ल।
त्यो चाबी खोल्नु, चाबी खोल्नु।
न जनताले फुटाइदिन्छौँ हामी।
तर यो चौकी भनेको चाहिँ नि 79 सालकै चाहिँ हाम्रो कार्यपालिका बैठकदेखि सुरु भएको छ। अब यसमा मैले पनि के भने हामीले त्यतिखेर 11 र 16 को प्रतिस्पर्धा थियो।
79 साल
म 11मा के अरे पनि चौकी स्थापना गर्नुपर्छ भन्ने म पनि लागेको थिएँ। तर यहाँ चाहिँ जग्गा उपलब्ध भएको, तल चाहिँ जग्गा उपलब्ध नभएको, त्यतिखेरै नै यहाँबाट चाहिँ सुरु भएको हुँदाखेरि।
तातो त अब भइहाल्छ होइन, हल्का अब यहाँ एसी चलाएको छैन, एसीको काम अझै बाँकी छ, फ्यान चलाएको छैन, त्यो भएको हुनाले पनि तातो त भइ नै हाल्छ। र यो फेरि अब सिसाको हो, अनि यसमा हावा अब बाहिरबाट आउने ठाउँ छैन, त्यो भएर पनि। र यहाँ
काम रोकेपछि खोल्नु परेन। मेयर साहेबसँग हिजोदेखि हामीले बिन्ती बिसाएको त खै त खोलिदिनु भएन। कति दिन भइसक्यो आउनु पर्ने नगर प्रहरीहरूलाई चाबी छ भन्दा छैन भन्नुहुन्छ। उहाँले यहाँ हामीसँग बस्नुपर्छ क्या कुरा गर्नु। राति 12 बजे आएर चाबी लाउने होइन नि त, 11 बजे राति आएर चाबी लगाउने होइन।
राति लाउनु
अरे राति लाउनु भएको अरे भनेको यहाँ सुन्नेको।
राति हो।
होइन, आउनु पर्यो नि त नि, उहाँ यहाँ अगाडि आउनु पर्यो, भन्नु पर्यो के समस्या छ। अब हामी यहाँ मसला बनाएर बोर्ड भर्ने। यो चाबी अब हामी अर्को ठुलो चाबी ल्याएर लाउँछौँ।
यो राख्नु अब।
ल खोल्नु ढोका, हामी यहाँ मसला बनाउने हो।
ल
कसले फुटायो भनेर जनताले फुटायो भन्नु, जनताले फुटाएको, जनताले फुटाएको, जनताले फुटाएको हामीले चाबी। हामी जनताले फुटाएको।
अनि अर्को ताला लगाएको यो पनि
ताला लगाएन नि, ताला पनि खिच्नु नि तपाईँले छोडेको मात्रै
ताला नयाँ ताला मात्रै नखिच्नु, यो ताला लगाएको पनि खिच्नु। ताला खोलेको चाबी हराएर होइन, अनि यो अर्को नयाँ ताला किनेर लगाएको
नगर प्रहरीसँग चाबी छ भन्ने सूचना छ।
छैन। सुन्नु न, हिजो थियो त्यो चाबी चाहिँ रातिको आएर 11 बजी अर्को लाएर गयो अरे क्या,
हजुर,
फेरेर अनिखेर गएका रहेछन्। चाबी चाहिँ थाहा
कसले लाग्यो भन्ने कुरा थाहा छैन।
थाहा छैन।
छैन कसैलाई पनि।
अज्ञात समूहले आएर लाएर गयो,
अज्ञात भनेको
थाहै नपाउने नि। अब
को के पनि त थाहा। 12 बजे राति आउनु।
11 11:30 बजे राति आएर
नगर प्रहरी यहाँ बस्नुहुन्छ।
अनि यो नयाँ ताला लगाएको है, चाबी हराएर यहाँ भएको सानो चाबी थियो, त्यो चाबी चाहिँ त्यो राति आउने कसले चाहिँ त्यो चाबी लगेर अर्को चाबी लगाइदिएछ होइन। अनि त्यो खोलेर चाहिँ अहिले अब यहाँ सामान छिराउनु पर्यो, काम गर्नु पर्यो, तपाईँहरू आउनु पर्यो, अरू मान्छे आउनु पर्यो। त्यसको लागि यो त्यसलाई चाबी हरायो, भेटिएन। त्यो चाबी हुने मान्छेलाई सम्पर्कमा आउन भन्दा पनि सम्पर्कमा आउनु भएन, होइन। अनि यो नयाँ चाबी लगाएको।
हामी देख्न सक्छौँ चाबी यसरी यहाँ तोडेको छ यो प्रहरी।
ल दर्शकवृन्द, अहिले चाहिँ यो चाबी तालालाई फुटाइएको छ र गेट खोलिसकेको छ। यहाँ काम गर्न चाहिँ त्यो भनेर चाहिँ यहाँ कै जनताहरूले यो ताला फोडिसकेको छ, हामी देख्न सक्छौँ। र काम अब सुरु।
विवादित।
र अहिले चाहिँ हामी बहुभाषिक पाठशाला भवनको यो एरियामा छौँ र
केटीहरूको त टिकटक बनाउनु मात्रै हो।
नमस्कार।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार,
बहुभाषिक
तपाईँहरूलाई पनि धन्यवाद छ हौ। अब बोला के भन्नु
आरामै हुनुहुन्छ
हामीले चाहिँ किन धन्यवाद उपमेयरज्यू?
होइन, अब आउनुभयो, सोध्न आउनुभयो, सोध्न आएको पनि धन्यवाद।
होइन, हामीले त सोध्नुपर्ने हुन्छ के हुँदैछ कसो हुँदैछ, यसको विषयमा त हामीले होइन जानकारी सम्पूर्ण दर्शकज्यूहरूलाई दिनुपर्ने हुन्छ।
के विषय सोध्नु न, हुन्छ उहाँले सोध्नु न।
र विशेष गरी आज तपाईँहरू होइन उपमेयरज्यू तपाईँ र त्यसै गरी हाम्रो नगर प्रहरीज्यूहरू अघि आउनुभयो थियो, तपाईँले आदेश दिनुभयो कि उहाँहरूलाई जानु भनेर होइन, गइसक्नुभयो उहाँहरू।
भनिदिएँ मैले, जानुभयो।
र त्यसै गरी बिसरै वडाका अध्यक्षज्यूहरू पनि उपस्थिति हुनुभएको छ।
विषय वडा अध्यक्ष, जम्मै जनप्रतिनिधि, धरान 16को यो बस्तीवासी सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामी यहाँ आएका छौँ। शान्ति सुरक्षाको लागि आवश्यक चौकी निर्माण गर्ने प्रक्रिया प्रारम्भ 2-3 वर्ष अगाडिदेखि चाहिँ नगर कार्यपालिकाले निर्णय गरेर भएको थियो। यहाँका जनताहरूले माग गरेर गरेको थियो। स्वास्थ्य भवन पनि यहीँ बनेको छ। अब यसलाई कम्प्लिट गर्नुपर्ने थियो, थोरै बजेट परेको कारणले त्यसलाई कम्प्लिट यसलाई पुरा गर्नका निम्ति अहिले यहाँको चाहिँ स्थानीय आम उपभोक्ताहरू लाग्नुभएको छ। त्यो कामलाई सरकारले अवरोध गर्न मिल्दैन, सरकारको कोही नेतृत्व भन्ने मान्छेले गर्न मिल्दैन। हामीले त सहजीकरण गर्ने हो, अझ व्यवस्थापन गर्नुपर्ने, अझ सहयोग गर्नुपर्ने हो। यो चौकी बन्छ, कसैले रोकेर रोकिँदैन।
उपमेयरज्यू? यो
यो रोक्नु चाहिँ कसले खोजे त? कसैले रोक्नु त खोजेको छैन त?
रोक्नु त अब ऊ पर अब अहिले मैले भनिनँ हौ। अब यहाँ हिजो एउटा स्ट्याटसमा भनौँ, अस्ति चाबी जनताले खोज्नेछन् भनेको स्ट्याटस चाहिँ प्रमुखजीले गर्न मिल्ने अरे।
भन्नुहोस्।
धरान 16को चौकी बन्यो भने जनताले लख्नेछन् भने चाहिँ के अरे प्रमुख के अरे सरकारको के नेतृत्व गर्न नमिल्ने अरे भन्नुहुन्छ होइन। त्यसले धेरै बोल्न मिल्दैन मैले।
होइन उपमेयरज्यू,
तर यो चौकी बन्छ, बनाउनु
जे छ सत्य छ त बोल्नु
होइन
पर्छ जनताले, भएकै त्यही हो नि।
पर्यो नि त। हो,
एकछिन
अब यहाँ जनताले लखेट्छन् भने अब चाबी खोज्न पनि जनताले खोज्छन् भन्नुभएको थियो उहाँले होइन। जनता आएपछि कसो के लाग्छ र लाग्दैन नि।
उपमेयरज्यू, यो चौकी चाहिँ यहीँ बन्छ, तर अलिकति स्वरूप चाहिँ हेरफेर गर्नुपर्छ होला भन्ने कुरा भएको थियो।
त उहाँको कुरा थाहा छैन, उहाँले पर स्टाटस सुन्नु होइन, उहाँले कता के हेरफेर गर्नुहुन्छ कि कोठामा गर्नुहुन्छ कि एक्लै गर्नुहुन्छ कि अरू लाएर गर्नुहुन्छ हामीलाई थाहा भएन होइन।
तपाईँहरू बसेर
तर चौकी बन्छ भन्छ।
चौकी त बन्छ नै, त्यो त 100%, त्यो त 100% हो।
उहिले डिजाइन भएको सुन्नु न, ऊ यहाँ ऊ त्यो पिलर हेर्नु न, पिलर उठेको उतै पिलर उठिरहेछ कि
कामै सुरु भइसक्यो होइन, कामै सुरु भइसक्यो होइन, त्यो त बन्छ नै बन्छ। त्यो चौकी नबन्ने भन्ने कुरामा त छैन,
कस्तो नबन्ने भनेर बनाउँदिनँ भनेर
चौकी त
त्यही त चौकी नबन्ने भन्ने कुरामा त छैन फेरि।
भनिसकेको छ त। नबनाउने अरे त्यही भन्नुभयो, यहाँ हुँदैन, नबनाउने भने यहाँ हुँदैन भन्नुभएको छ।
बन्ने भनिरहेछ त, यहीँ बन्छ तर डिजाइन मात्रै अलिकति फरक भन्ने हो त।
होइन, यहीँ बन्छ, होइन यहीँ बन्छ, यही अधिकार यही अनुसार बन्छ। अब यो बनाउन नदिनेलाई चाहिँ जनताले उपचार गर्छन्। ल धन्यवाद, यसो गरौँ न, धन्यवाद गरौँ।
हुन्छ, हस्।
सो दर्शकवृन्द, अहिले उपमेयरज्यूसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र यहाँ चौकी बन्छ, बनेरै छाड्छ, जसरी पहिला निर्णय भएको थियो, जस्तो डिजाइन थियो त्यही खालको बन्छ भनेर भन्नुभएको छ भनेदेखि। र यहाँ जनप्रतिनिधिज्यूहरू सबैजना हामी देख्न सक्छौँ र काम धमाधमी सुरु भइ नै रहेको छ। र त्यसै गरी एकदमै अहिले पनि बहुभाषिक पाठशाला भवनको भित्र चाहिँ एकदम तातै छ भन्ने कुरो चाहिँ आयो। एसी थप्नु बाँकी नै छ। म एकखेप प्रवेश गरेँ त कतिको तातो रहेछ भनेर चाहिँ एसी त अब राखिसकेको छ, अरू थप चाहिँ एसी राख्ने भन्नुभएको छ। अध्यक्षज्यू लु प्रवेश। एकदमै कस्तो के रहेछ त, तातो छ तातो छ मात्रै भनेर सबैले भन्नुहुन्छ। अब एसी चालु गरेको छैन अरे हो?
चालु गरेको छैन।
एसी चालु नगरे हो?
अहिले हामी बिजुलीकै काम गर्दै थियौँ कि, त्यही भएर त्यो एसीको लागि लाइन दिएको थियो मान्छेहरू।
ए अह ल। र दर्शकवृन्द, आज मिति 2082 साल 3 महिना, आज भनेको चाहिँ 13 गतेको दिन र 13 गतेको दिन हामी बहुभाषिक पाठशाला भवनमा प्रवेश गरिसकेको छौँ, जहाँ यो बहुभाषिक पाठशाला भवनको नजिकै चाहिँ यो प्रहरी चौकी निर्माण हुँदैछ। यो स्थलमा उपमेयरज्यू र त्यसै गरी बिसरै वडाका अध्यक्षज्यूहरू उपस्थित हुनुभएको छ। नैदेखि हाम्रो 8का अध्यक्षज्यू पनि यहाँ भवनमा प्रवेश गरिसक्नु भएको छ। निकै तातो छ भन्ने कुरा आइरहेको छ होइन, सबैले यही कुरा गर्नुभयो होइन। र कस्तो कतिको तातो रहेछ अध्यक्षज्यू?
यो अलिकति यो सिसाले होला, अलिक दिन पनि त्यस्तै धुम्म छ, यसो तातो निकै गर्मी पनि महसुस भएको छ। यसलाई एसी लाएर यसलाई व्यवस्थित गर्नको लागि गऱ्यो भने झन् यसलाई चाहिँ पर्यटनको लागि चाहिँ सेवा पुर्याएर चाहिँ धरानको एउटा 16 नम्बरको इतिहास र धरानको इतिहास भन्ने पनि हुन्छ भन्ने चाहिँ हामीले सोचेका छौँ।
हजुर,
यो चाहिँ अब पहल गरेर गर्नुहुन्छ होला उहाँहरूले, हामीले केही सुझावहरू सल्लाह
अहिले चाहिँ एसी नचलेको भएको हुनाले गर्दाखेरि अलिकति तातो भएको छ।
भएको हुनाले तातो तातो।
सेवा अध्यक्षज्यू, हजुर माथि प्रवेश गर्नुभयो माथिल्लो फ्लोरमा, कतिको तातो रहेछ?
तातो छ।
हो यो एसी
सातवटा एसी फिट गर्नुभएको छ। अब मानिसलाई चिसो पनि चाहिन्छ, हाम्रो धरानको भूभाग त्यस्तै छ।
हो तातो पनि चाहिन्छ। हो
तर पनि बेसी धेरै एसीमा बसिराख्नु स्वास्थ्यको लागि हानिकारक पनि हो।
ए
कि नभई नहुँदाखेरि एकछिन एडजस्ट गर्नु तर पुरै कार्यक्रम गर्नको लागि पुरै पढ्दाखेरिमा बस्नु पऱ्यो भने त एसीले कति हामीलाई स्वास्थ्यमा कति असर गर्छ र कति फाइदा गर्छ भन्ने कुरो चाहिँ भोलिको दिनले मात्रै भन्न सक्छ।
ओहो असर गर्छ भन्ने पक्कै। र अध्यक्षज्यू, आज तपाईँहरू होइन उपमेयर सहित तपाईँहरू 20 वडाका अध्यक्षज्यूहरू होइन उपस्थित हुनुभएको छ यो बहुभाषिक पाठशालाको यो प्राङ्गणमा, जहाँनिर चाहिँ यो प्रहरी चौकी निर्माण हुँदैछ, यसैको यो स्थलमा आउनुभएको छ। र विशेष गरी प्रहरी चौकी निर्माण सुरु पनि भयो, के छ तपाईँको भनाइ थोरै तपाईँबाट हुन्छ?
होइन, यो एउटा कुरो यसरी छ, हामी जनप्रतिनिधि यो नगरपालिकाको शान्ति सुरक्षा सुशासन अमन चयन कायम गर्ने हाम्रै हो कर्तव्य, हामीले नै गर्नुपर्छ। र हिजोको पहिलो सुरुमै कार्यपालिका बैठकदेखि यो कुरोलाई उठाउँदै आउँदाखेरि कार्यपालिका बैठकबाट पनि पारित गरिरहेको छ। त्यो नगर प्रमुखज्यूले पनि हेर्नु भएको छ। उहाँले यो चाहिँ के अरे भनौँ बहुभाषिक चाहिँ विद्यालय भन्ने कुरो छ, यो पनि एउटा त्यसको थप एउटा के अरे ऊर्जा हो।
ओहो
अब यसमा हामीले कसले के भन्यो के भनेन भन्दा पनि हामीले हिजो जे जे हामी आफैले बोलेको कुराहरू छ त्यो बोलेको कुरालाई नकाटिकन हामीले जसरी छ त्यसलाई सीमा परिधिभित्र रहेर काम गराउने एउटा वातावरण बनेको भएदेखि यो अवस्था रहँदैन थियो। अहिले त मलाई चाहिँ मेरो अहिले वडा सभा पनि छ होइन, मेरो के अरे आज के अरे 10:30 बजीको वडा सभा छ।
ए हो
म एकछिन साथीहरूले चाहिँ भयो एकछिन जानुपर्ने भयो आउनु पऱ्यो भनेर भन्नुभयो, तर कहाँ के हो भन्ने कुरो मैले बुझेको थिइनँ। अब अहिले यही स्वास्थ्य चौकीको बारेमा के अरे प्रहरी चौकीको बारेमा छ।
प्रहरी चौकी
यो चाहिँ हामीले पहिलो कार्य के अरे भनौँ 79 सालकै कार्यपालिकाबाट नै यसलाई नगर प्रमुखले पनि यसलाई चाहिँ एकदम ऊर्जाशील ढङ्गले यहाँको परिस्थिति अत्यन्त जर्जर थियो, त्यो बेलाको एउटा स्वीकृति गरिएको छ।
हो हो
अनि त्यो गरेर गरेको कुराहरूमा अहिले यो भएन त्यो भएन भन्नुभन्दा पनि हामीले बोलेको कुराबाट समुदायलाई चाहिँ आशाको किरणलाई फेरि कालो धप्पा लगाइदिने कसैले हुँदैन। हामीले कि त आश्वासन दिनु हुँदैन, दिएपछि गर्नु राम्रो भन्ने कुरो मेरो चाहिँ भनाइ यसमा।
र त्यसै गरी अब प्रहरी चौकी त निर्माण हुँदैछ बहुभाषिक पाठशाला भवनकै नजिकै, र यहाँ चाहिँ कता कता तपाईँहरूको कुरा नमिलेको अलिकति होइन विवादमा आइरहेछ। यो बहुभाषिक पाठशाला भवनमा स्वास्थ्य चौकी एकतर्फीले निर्माण हुनु हुँदैन, एकतर्फीले हुनुपर्छ भन्ने होइन, र यहाँको जनताको माग चाहिँ प्रहरी चौकी निर्माण हुनैपर्छ र हजुरहरू सबैको भनाइ एउटै हो। जसरी पहिला होइन यो प्रहरी चौकी निर्माण हुनुपर्छ भनेर तपाईँहरूले चाहिँ पारित गर्नुभयो र सुरु यो तलको फाउन्डेसन त उठि पनि सकेको रहेछ भनेपछि अहिले चाहिँ बन्नु हुँदैन भनेर चाहिँ कसले भने?
हो, बन्नु हुँदैन भन्ने कुरो कसले भन्यो भन्ने कुरो पनि अब अहिले म स्टाटस बेला छ, म त्यति यो चाहिँ उ नै पर्दिनँ, किनभने म 11 नम्बर वडाको वडा अध्यक्ष, मेरो वडामा के हुँदैछ कसरी हुँदैछ मैले चासो राख्ने कुरा आयो।
ए अलिकति सञ्जाल कमै चलाउनुहुन्छ। ओहो ओहो
मैले अहिले सिङ्गो धरानको चिन्तन बोक्नु त पर्ला, तर पनि त्यो परिस्थिति अनुसार बोक्नु पर्ला। अब हामी जनप्रतिनिधिहरूको थोरै के कम्युनिकेसन कहाँ मिलिरहेको छैन भन्दाखेरि सबै मै हुँ, म हो, म मै हुँ नि भन्ने खालको एउटा भावना प्रेरित छ कि भन्ने सन्दर्भमा यसलाई हिजो हामीले बोलेको कुरो के के हो भनेर त हामीले चाहिँ के अरे नगरपालिकाको दस्तामा छ, र दस्तालाई हेरेर त्यसलाई पुनः के अरे हेरेर हेरदेख गरेर त्यसलाई हामीले फेरि एकचोटि संवादद्वारा के गरेर हुन्छ कसरी हुन्छ सबैले म के अरे म होइन हामी भएर हामीले के गर्यौँ भन्ने कुरो सन्दर्भमा त्यसलाई एउटा छलफल गरेर अगाडि बढ्यो भने यो म एकतर्फीले गर भन्दा पनि एकतर्फीले नगर भन्दा पनि हामी सबैले यो कुरो यतिले गरौँ, यति कुरोको कारणले गर्दा यो कुरो नगरौँ है, हामी यसलाई पुनर्स्थापना कहीँ गर्नुपर्छ कि भन्ने एउटा सहजीकरण गरेर अगाडि बढ्यो भने धेरै राम्रो।
हो हो
तर यो चौकी भनेको चाहिँ नि 79 सालकै चाहिँ हाम्रो कार्यपालिका बैठकदेखि सुरु भएको छ।
79 सालमा।
अब यसमा मैले पनि के भने हामीले त्यतिखेर 11 र 16को प्रतिस्पर्धा थियो, म 11मा के अरे पनि चौकी स्थापना गर्नुपर्छ भन्ने म पनि लागेको थिएँ, तर तर यहाँ चाहिँ जग्गा उपलब्ध भएको, तल चाहिँ जग्गा उपलब्ध नभएको, त्यतिखेरै नै यहाँबाट चाहिँ सुरु भएको हुँदाखेरि हाम्रो नगर प्रमुख, हाम्रो कार्यपालिका बैठकले नै यसलाई टेबल ठोकेर पारित गरेको छ।
ओहो ए र
अब यसलाई पारित गरेको कुरालाई अहिले पनि विवादको कुरो भन्दा पनि यसलाई हामीले कसरी बन्नु पनि पर्छ र कसरी सुरक्षित र संरक्षण कसरी गरेर जाने, यो चाहिँ बहुभाषिकलाई पनि कसरी संरक्षित ढङ्गले भोलि त्यो चौकी त्यहाँ रहँदै हुँदै यहाँको चाहिँ अरू कुरोमा मानिसले भन्छ नि त, चौकी नजिक छ भने अरूको सबै अरूलाई चाहिँ अलिकति चाहिँ ऊ पर्छ भन्ने कुरा हुनुहुन्छ।
हो
त्यसरी होइन, उहाँहरू एउटा शान्ति सुरक्षा लागि आउने हो, उहाँहरू आफ्नो कार्यक्षेत्रभित्र रहेर काम गर्ने हो।
हो
हामीले हाम्रो चाहिँ यो के अरे यो भवनलाई चाहिँ सुरक्षित राख्ने त हाम्रो नगरपालिकाको चाहिँ कर्तव्य हो।
हो
यसरी गरेर मिलेर जाँदाखेरि यत्रो विवाद हुँदैन। अहिले पनि बिग्रिएको के छैन, संवाद गर्ने वातावरण बनाउने, संवाद गरेर हामीले के के बोल्यौँ त्यसलाई चाहिँ कार्यान्वयन गरेर जाने, के नयाँ थप भएको छ त्यसलाई अहिलेको लागि हामीलाई कसैलाई पनि चाहिँ भला गर्दैन भने त्यसलाई हामीले पोस्ट गरेर भयो भने, पोस्टपोन गरेर भए पनि काम गर्दै जानुपर्छ
केही छैन। ओहो। र त्यसै गरी अब अध्यक्षज्यू, यो चौकी निर्माण हुन्छ र हुने नै छ भन्ने तपाईँहरूको सबैको दाबी र मेयरज्यूको पनि चौकी बन्नै पर्छ भन्ने उहाँको पनि भनाइ हो।
भने।
अलिकति यो बहुभाषिक पाठशाला भवनलाई सुहाउने तरिकाको बनाऊ, अलिकति डिजाइन फरक बनाऊ, अलिकति फाल्टै डिजाइनको भन्ने उहाँको पनि भनाइ हो। बन्दैन भन्ने त होइन नि, सबैले बन्नै पर्छ भन्ने नि हो। यहाँ कुरा चाहिँ डिजाइनमा हो, अलिकति नमिल्या के लाग्छ हजुरलाई?
डिजाइनमा त यसो हो, डिजाइनमा त अब कसरी डिजाइन गरेको त्यो त डिजाइनकर्ताले जान्दछ र त्यो दिनेले जान्दछ।
ओहो आहा
अहिले डिजाइनमा हाम्रो अहिले चाहिँ के अरे ठ्याक्कै हेर्दाखेरि यसलाई अलिकति योभन्दा अलि अझै के अरे अलि अग्लो, अझ माथि पनि अलिकति अग्लो बनाएको दियो भने कमसेकम त्यसको ताप त्यति जोडिँदैन थियो भन्ने मात्रै मेरो भनाइ हो।
ओहो ओ ओ भनेपछि यो
तर मेरो त्यसमा अब यो बनिसा म आफै अनुगमन समितिको मान्छे, म आइरहेको छु, हेरिरहेको छु, सबै कुरो गरिराख्ने मान्छे।
हो हो आहा
यसले गर्दा अब यसमा विवाद नजाऊ। तर मात्रै अहिले डिबेट भनेको चाहिँ नि बहुभाषिक हामीले संरक्षण गऱ्यौँ। यी सबै कुरो त्यहाँ दुई तिनवटा कुरा छ, के अरे नगरपालिका र नगर उप के अरे कार्यपालिका र चाहिँ मेयर उपमेयरको एउटा कम्युनिकेसन दूरी छ, त्यसलाई चाहिँ मिलाएर यो कुरालाई दुइटै भवन बन्नुपर्छ, दुइटै सुरक्षित हुनुपर्छ भन्ने मेरो भनाइ
तपाईँको। र त्यसै गरी यो अझै जस्तै हजुरलाई चाहिँ लागे अनुसार चाहिँ जस्तै कस्तो खालको बन्दा चाहिँ राम्रो होला, जस्तै यो बहुभाषिक पाठशाला भवनलाई सुहाउने भन्ने हजुरलाई होला नि त मनमा अलिकति, भनेपछि के
होइन। मलाई यो एउटा नयाँ डिजाइनमा छ, हाम्रो लागि त्यो पनि नयाँ भयो, अब बनिसकेको छ, अब नयाँ परिकल्पना खोज्नु हुँदैन।
आहा आहा भनेपछि
यसैलाई कसरी व्यवस्थित र व्यवस्थापन र के अरे र शान्ति के अरे भनौँ हामीले चाहिँ गर्मीलाई कसरी चाहिँ बच्चाहरू कसरी पढ्ने, जब कसरी पढ्ने भन्ने कुरो त्यसलाई अब चाहिँ थप अरू चाहिँ के अरे म्यानेजमेन्ट गरेर अगाडि बढ्नु म चाहिँ सुझाव दिन चाहन्छु।
आहा हस्, धन्यवाद अध्यक्षज्यू। अहिले चाहिँ धरान 11 का अध्यक्षज्यूसँग हामीले कुराकानी गऱ्यौँ भनेदेखि हामी थोरै यो भवनमाथि प्रवेश गऱ्यौँ, निकै तातो छ भनेर सबैले अघि भन्नुभयो होइन। तातो त अब भइहाल्छ होइन, हल्का अब यहाँ एसी चलाएको छैन, एसीको काम अझै बाँकी छ, फ्यान चलाएको छैन, त्यो भएको हुनाले पनि तातो त भइ नै हाल्छ। र यो फेरि अब सिसाको हो अनि यसमा हावा अब बाहिरबाट आउने ठाउँ छैन, त्यो भएर पनि। र यहाँ प्रहरी चौकी निर्माण हुनुपर्छ भन्ने सबैको भनाइ र खै मेयरज्यूको पनि निर्माण हुनैपर्छ भन्ने भनाइ नै हो। यहाँ कसैले चौकी बन्नु हुँदैन भन्ने कसैको भनाइ होइन, तर अलिकति डिजाइन मात्रै फरक गरौँ, अलिकति डिजाइन चाहिँ अलिकति यो बहुभाषिक पाठशाला भवनलाई सुहाउने खालको अलिक छुट्टै भन्ने मेयरज्यूको अलिअलि कता कता उहाँहरू चाहिँ छलफल नगरेर हो कि कुरा नमिलेको जस्तो लागिरहेको छ। र एकदमै जस बहुभाषिक पाठशाला भवन यो माथिल्लो फ्लोरमा निकै तातो चाहिँ तातै छ अहिले, यो एसी नचलेको भएको हुनाले गर्दाखेरि। र अहिले त गर्मीको महिना पनि हो र तातो चाहिँ हल्का तातै रहेछ, हामी देख्न सक्छौँ। र अब एसीहरू चालु भएपछि त खासै त्यस्तो तातो चाहिँ हुँदैन होइन दाइ?
हुँदैन। अहिले त्यो हामीले चेक गरेको जस ठिकै हुन्छ।
भनेपछि हो, भनेपछि थप फेरि अरू एसी
तिनवटा ठुल्ठुलो एसी थपेको छ, एउटा दुईवटा तिनवटा।
ए भनेपछि यो अहिले चाहिँ एसी चालु नभएर मात्रै तातो भएको होला हो?
अहिले एसी चालु हामी लाइनको काम गर्दैछौँ, यसको लागि लाइन दिँदैछौँ कि त्यो भएर।
ए सो धन्यवाद। र दर्शक अहिले चाहिँ म माथिबाट झर्दैछु र धेरै पछि म पनि यहाँ प्रवेश गरेँ। अनि अब चाहिँ म बाहिर निस्केँ है त। ओहो, बाहिर निस्किँदा त छुट्टै आनन्द। बिरुवा बिरुवा हो नि होइन। र फेरि अहिले चाहिँ सबैजना देख्न सक्छौँ। दर्शकवृन्द, अहिले चाहिँ इलाकाबाट पनि आउनुभएको छ सरहरू र नगर प्रहरीहरूलाई अघि उपमेयरज्यूले पठाइसक्नुभयो भनेदेखि अहिले इलाकाबाट फेरि आउनुभएको छ सरहरू भनेदेखि धमाधम यहाँ चाहिँ प्रहरी चौकी निर्माण हुँदैछ। ओहो, पछि धमामा कम्ती जाँदैन। ल, पछिल्लो अवस्था बहुभाषिक पाठशालाको प्राङ्गणमा हामी देख्न सक्छौँ। इलाकाबाट सरहरू आउनुभएको छ र त्यसै गरी नगरबाट र यहाँ त्यता हामी देख्न सक्छौँ उपमेयरज्यू, त्यसै गरी हाम्रो जनप्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू, 20वटै वडाका अध्यक्षज्यूहरू उपस्थित हुनुभएको छ र त्यसै गरी पत्रकार साथीभाइ मित्रहरू, त्यसै गरी काम गर्ने दाईहरू हुनुहुन्छ त्यहाँ। त्यसै गरी यहाँका बासिन्दा दाजुभाइ दिदीबहिनीहरू हामी देख्न सक्छौँ सबैजना यहाँ उपस्थित हुनुभएको छ कि बहुभाषिक पाठशाला भवनको नजिक।